त्यो हिसाबमा हेर्नु त म आफ्नो आफ्नो काममा कामदार मान्छे, काममा हिसाबमा होइन हुने हुन्छ।
अँ, हजुर,
तर देखा देख्ने भएको छ, बोल्या नि छ।
हजुर, हजुर,
बालेन शाह अब मान्छेले भन्छन् यता भन्छन् उता भन्छन् भन्न त होइन, तर मलाई चाहिँ त्यस्तो छैन है, लाग्दैन मलाई चाहिँ।
हजुर। त्यस्तो लाग्दैन? ए, जुन झन् भेटेपछि पर्सनल रूपमा भेटेपछि झन् अझ राम्रो लाग्यो होइन?
उहाँको सचिव घर मैले बनाएको हो
ए ए ए
यो बसुन्धराबाट भित्र, अनि त्यहाँबाट भेट भएको थियो।
हजुर हजुर। ठिक छ। अनि तपाईँको भनेको सबै ठिकै लाग्यो, राम्रै लाग्यो। बालेन हल्का प्रतिको धारणा तपाईँको जुन विचार थियो त्यो एकदमै सकारात्मक छ नि त होइन, राम्रो छ नि त होइन? ठिक छ। अनि अहिलेको देशको अवस्था कस्तो छ, तपाईँलाई के लाग्छ?
देशको अवस्था त जता पल्टायो त्यतै देशको अवस्था। यो खोला आयो जस्तो भयो होइन त, होइन यो खोला कसैले छेक्न सक्छ?
खोला जस्तै हो, यो भेलाइ जस्तै हो?
सक्दैन नि।
यो तपाईँलाई यो राज्यको विषयमा भन्नु पर्यो भने जस्तै केपी प्रचण्ड ओली एउटै हो, अनि शेरबहादुर देउवाको विषयमा भन्नु पर्यो भने के छ?
त्यही तिनीहरूको कुरो मलाई त
राम्रो विकास राम्रो गरेको छ भनेर भन्ने गर्छ उनीहरूको पालामा, तर तपाईँ के भन्न चाहनुहुन्छ यसमा चाहिँ? राम्रो गरेको हो कि नराम्रो गरे?
भित्रभित्र बस्छन्, बोलेको बुझिँदैन, बोलेको नबुझी कसले उ गर्छ र उनीहरू मात्रै चलाउँछन्।
राम्रो गरेको छौँ, हाम्रै पालामा विकास भएको छ भनेर त उहाँ त किटानी रूपमा भन्छ त।
उहाँहरूले त भन्छन् नि, तर यहाँको अब अहिलेको पालामा त उनीहरूले त यो उसमा त बोल्दैनन् होइन। यसमा नि बोले हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
तर आफ्नो आफ्नो उसमा हिँड्छन्, हामी बेकार तलमाथि उफ्रो केही नै।
होइन यस्तो हो, के भन्नुहुन्छ भने यस्तो कि यस्तो यस्तो, किनभने तपाईँ एकजना व्यक्ति बोल्नु भनेको हजारजना बोल्नु जस्तै हो क्या।
सबैले सोचेर
किनभने अहिले सोसियल मिडिया भने चाहिँ यस्तो छ कि तपाईँको विचारधारणा चाहिँ यति साँचो सही छ भने चाहिँ तपाईँको विचारधारणामा सही व्यक्तिको मत त्यही हो क्या, आउने मत त्यही हो नि त। त्यसैले तपाईँ एकजना बोल्नु भनेकै सबैजना बोल्नु जस्तै हो क्या।
एकजना बोलेर नि कामै छैन, सुन्दैन सुन्दैन।
जस्तै एउटा यस्तो छ, एउटा भनाइ छ नि, युद्ध मैदानमा चाहिँ एकजना व्यक्ति बाँच्नु भनेको चाहिँ त्यसले हजारजना बचाउँछ अरे क्या।
हजुर
त्यो बाँचिसकेपछि हजारजना बचाउन सक्छ अरे क्या। त्यस्तै हो क्या, तपाईँ एकजना बोल्नु भनेको चाहिँ सबैजना बोल्नु जस्तै हो क्या। तपाईँको भावना प्रस्फुटन गर्नु होइन भनेको चाहिँ सबैजना बोल्नु जस्तो हो क्या। उनीहरूको राय उनीहरूको विचार नै त्यही हो नि त
अहिले चाहिँ मलाई भन्दाखेरि बोल्दाखेरि छुचो हुन्छ जस्तो लाग्छ।
होइन? यस्तो हो, सत्य जे छ त्यसमा बोल्न सक्नुपर्छ। उदाहरण तपाईँको अगाडि नै कुनै व्यक्तिले हत्या भइरहेको छ, गरिरहेको छ भने तपाईँ नबोल्ने, चुप लगाएर बस्ने त, मुख दर्शक हुने त होइन?
खै त अहिले खै त अहिले के गरेको छ त? उहाँ कहाँ पुल बनाउँछु भने त्यो पुलको पुरै त्यो प्लेट डन्डी नै बेचेको छ अरे होइन।
हजुर।
त्यो कसैले केही गरेको त?
त्यसो भए एकै शब्दमा भन्नुहोस्, जस्तै अब केपी ओली, प्रचण्ड, शेरबहादुरलाई के भन्ने एक शब्दमा भन्ने भयो, राम्रो या नराम्रो हुन्छ नि त?
सबैले राम्रो गर्नु पर्यो नेपाललाई होइन।
हजुर।
नेपाललाई राम्रो गर्नु सबैले मिलेर एकजुट बोलेर राम्रो गऱ्यो भने सबैको शान्ति पनि हुन्छ, मन पनि खुल्ला भयो, कसैलाई तलमाथि पनि भएन होइन। एकतिर अर्को उफ्रिएको छन्, अर्को एकतिर उफ्रिएको छन्। त्यही भएर हामी
ठिक लाग्दैन? कति मत दिनुहुन्छ दिनु पर्यो भने?
म सयमा सय म दिन्छु नि, हुनु पऱ्यो नि त, त्यो चल्नु पऱ्यो।
सयमा सय मत दिनुहुन्छ कि? हुनु पर्यो, तर तपाईँ अहिले दिनुहुन्न, अहिले दिनुहुन्न नि, अब भएकै छैन कहाँमा दिनु त होइन?
अनि त्यो हुनै छैन, त्यो गर्न सक्दैन।
ए
एकतिर चाहिँ कुर्सी फटायो, एकतिर च्यात्यो, तातो यस्तो भएर उस्तो भएर भनिदियो।
भनेपछि तपाईँको पनि ठुलो गुनासो यसमा है।
मलाई त त्यही
ए भनेपछि अब हामीले कसरी बुझ्नुपर्ने, कसरी बुझ्ने भने चाहिँ काठमाडौँमा घर भएकै व्यक्तिहरूमा पनि त्यो गुनासो छ, त्यो आपत्ति छ होइन?
छैन त होइन।
त्यो राज्यले त्यो गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गरियो भन्ने तपाईँको मत विचार हो नि त होइन?
मेलम्चीको पानी ल्याएको छ भने, धाराको पानी ल्याएको छ भने त उहाँ काठमाडौँ बगाएको छ मेलम्चीको पानी ल्याएर, त्यो काम भयो त?
ए ए
अस्ति यहाँ कहाँ यो मेलम्चीले काठमाडौँ नै बगायो भनेको थियो नि त।
त्यो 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 धन दिएर हो कि सायद जस्तो लाग्छ है।
खै त उनीहरूसँग चाबी नै हुन्छ नि, चाबी त हुन्छ नि, चाबी लाउनु सक्नु पऱ्यो नि त नि।
हुन्छ, हो पऱ्यो। ए भएन भएन।
माथि गएर खोलेर मात्रै भएन, चाबी लाउने ठाउँ हुनु पऱ्यो, जनतालाई सुरक्षा दिनु पऱ्यो।
हो
मान्छे कति क्षतिपूर्ति भयो नि, त्यसमा पनि मैले हेरेँ होइन, क्षतिपूर्ति भयो, अन्डरग्राउन्ड मान्छे त खतमै भयो नि।
हो भयो भयो। अनि कतिले चाहिँ भन्छ कि अब चाहिँ देशमा राजा फर्काउँ होइन, अनि बालेन शाहलाई राजा बनाउँ भन्छ, के छ विचार हजुरको?
राजा फर्कायो भने त्यही हो।
बालेन शाहलाई राजा बनाउने कि अब अन्य त्यो ज्ञानेन्द्र शाह भन्ने एउटा व्यक्ति छ त्यसलाई राजा बनाउने?
त्यही ज्ञानेन्द्र शाह पहिले राजा भएको होइन,
राजा त धेरै पटक भएको हो नि, सानै बच्चामा पनि राजा भएको थियो नि।
अनि त्यही त भएको हो, भएको पनि हो, बनाएको पनि हो, टिकाएको पनि हो।
बनाएको पनि हो।
आफै नटिकेको कि हामीले नटिकाएको, जनताले नटिकाएको त होइन होला।
जस्तै ठिक छ। अनि त्यो भनौँ न राजतन्त्र र गणतन्त्र भन्ने एउटा जुन छ नि होइन, त्यो एउटा भाव छ नि त।
हजुर
अनि पहिला राजतन्त्र हुँदा र अहिले हुँदा के फरक, तपाईँको मत के फरक छ?
राजतन्त्र गणतन्त्रमा
हुँदा फरकमा त्यतिमा के फरक छ?
राजतन्त्रै ठिक थियो जस्तो लाग्छ।
अनि त्यो बेला त अनि तपाईँले यसरी खुलेआम बोल्न पनि सक्नुहुन्न थियो अनि होइन। त्यो समयमा त राजाको नियम शासनभित्र रहनुपर्ने उदाहरण त्यस्तो थियो अरे नि त होइन त।
हामी त्यतिखेर अलिक
अनि दलितहरूलाई हेप्ने होइन, चेप्ने होइन, शोषण दमन गर्ने होइन, त्यसो थियो अरे, बोल्नै नपाउने, राज्यको विषयमा बोल्नै नपाउने भन्ने एउटा राजतन्त्र थियो अरे भने अहिले गणतन्त्रमा चाहिँ खुलेआम बोल्न सक्ने एउटा व्यवस्था छ भन्ने पनि भन्ने गर्छ होइन।
पेल्ने पऱ्यो।
के छ त त्यसमा तपाईँको पहिलाको ठिक थियो?
पहिलाको अहिले पहिलाको भनेको कुरो शोषक थियो है होइन, शोषक थियो।
ल त्यही त भन्थेँ मैले।
अहिले गणतन्त्रमा आएपछि अब त्यो ऊ भयो त अन्त्य भयो।
त्यसको अन्त्य भयो होइन, अन्त्य भयो।
त्यो अन्त्य भएर नि त्यो छुईमा चाहिँ मलाई चाहिँ त्यति साह्रो नराम्रो होइन जस्तो लाग्छ।
पहिला त अनि यो दलित भनेर कहाँ अनि दलितलाई त्यो मन्दिरभित्र पसाउनु नदिने, त्यो पानी छुनु नदिने यस्तो थियो नि त होइन र।
सुन्नु न, त्यो भनेको कुरा हामीले त अहिले त्यो गरेको छैन नि त।
अहिले त गणतन्त्र आइहाल्यो नि, पहिला थिएन त्यस्तो।
पहिले पो गरे त होइन, पहिले थियो।
अनि त्यो पहिलेको रुलै ठिक थियो भन्दा त अनि त्यो फेरि अहिलेकोलाई त प्रभाव त्यो त असर गर्छ नि त त्यसले त होइन र, असर गयो होइन र, गर्छ नि त। अनि अहिले चाहिँ अब दलितहरू पनि खुलेआम हिँड्न सक्ने, बोल्न सक्ने होइन, मन्दिरमा पूजा गर्न सक्ने कति ठाउँमा भइरहेको छ भने अब फेरि अहिले होइन राजतन्त्रै ठिक थियो भन्दा त उनीहरूलाई त अलिक मार्ग पर्ने भयो नि त भन्ने विषय होइन।
राजतन्त्र त्यो जसले ल्याएको सबै हामीले ल्याएको त हो नि, जनताले ल्याएको हो नि त।
जनताको हो, जनताले जे हो, तर जनताले लेखेको भए तापनि त्यो समय बोल्न नपाउने त्यस्तो थियो नि त, शासन थियो नि त होइन, त्यो थियो नि त होइन।
नपाउने थियो। तर मलाई चाहिँ त्यो दलित जाति पनि एउटै हो, रगत त्यही हो, मान्छे त्यही हो होइन। त्यो मान्छेले छुट्याएको, मान्छेले गरेको होइन,
अब राजाको नियम मान्नै पर्यो नि त होइन, राजा हो नि त।
राजाको नियममा हो।
सामान्य व्यक्तिले भए कसैले मान्दैन थियो होला, राजा भने चाहिँ देशलाई चलाउने हाँक्ने त्यस्तो प्रतिनिधित्व गर्ने व्यक्ति हो।
राजाले मान्दैन थियो। हो हो हो,
उसले बनाएको नियम त मानेन भने त कानुनी कारवाही हुन्छ नि त होइन, त्यो हुन्छ।
हुन्छ।
त्यसैले मलाई चाहिँ लाग्थ्यो गणतन्त्र ठिक, ए राजतन्त्र ठिक होइन कि गणतन्त्रै ठिक हो क्या, हो क्या।
गणतन्त्र ठिक हो, ठिक नै चाहिँ होइन, तर यस गणतन्त्रमा कतिवटा नियम छुट्टिएको छ अहिले।
होइन त्यो त यस्तो होला नि त, अब त्यो संविधानभित्रमा लेखिएको बुँदाअनुसार कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा फरक होला नि त होइन र, के गर्नु हुने के नगर्नु हुने भन्ने पनि होला नि त, त्यस्तो विचार होला नि त होइन।
हजुर हो, तर त्यसमा चाहिँ किन राख्नु भने क्या मैले चाहिँ नराखे भए हुन्थ्यो नि त, हुँदैन थियो।
ल त्यो त एकातर्फी भनौँ न, एउटा राम्रै राम्रै मात्रै राख्यो भने फेरि
जुन हजुर राई, म भुजेल, म मगर ल्याएको छु, मगर नै श्रीमती छ होइन।
राई यस हो यस
अलिक जस्तो भयो भने हाम्रो त्यसमा सबैमा मिलाउनु पऱ्यो क्या त, चल्नु त पऱ्यो नि, परेन
हो।
चल्नु पऱ्यो।
तर पहिले चल्थेन, चल्थेन है।
पहिले चल्ने थिएन। अब मैले अस्ति सासू काम गरेर आएँ होइन, डालो बोक्नु पर्दो रहेछ हाम्रो ससुरा सासू ससुरा गर्दाखेरि 10 दिन सिधेर आएँ।
हो ए ए ए ए हजुर
म अलि बिरामी नै बिरामी बिरामी जस्तो।
ए हुनुहुन्छ।
हजुर, मैले अस्ति 3 गते आएको काम सिध्याएर
ए गाउँबाट ए मुलपानी कि के त गाउँ सिन्धुलीबाट?
3 होइन, म सिन्धुली, मेरो ससुराल सिन्धुली रानीखोला 3 कन्या गाविस, गोलन्द गाविस होइन।
ए सिन्धुलीबाट ए भर्खर भर्खर आउनुभयो होइन। ए ए ए
अनि म त्यहाँनिर सासू बित्दाखेरि हस्पिटलमा आउँदाखेरि सासू बित्नु भएको थियो, म गएको।
ए ए
अनि हाम्रो म भुजेल हो होइन।
हजुर
अनि मेरो सासूको एउटा छोरी, 5 भाइ छोरा होइन।
ए ए
अनि त्यहाँ जाँदाखेरि मैले डालो बोकेको छु, अनि त्यतिखेर मैले चेतेको छु।
ए डालो बोक्नुपर्ने छ त्यो, त्यस्तो सत्कार छ भनौँ न होइन, रीतिरिवाज।
हाम्रोमा चाहिँ त्यस्तो रहेछ है ससुराको मगरको चाहिँ जम्मै कुटुम्बले चलाउनु पर्ने रहेछ क्या।
ए ए ए ए ए ए ए ए
म पनि त्यतिखेर परेर अनि बिरामी नै भएर 3 गते आएको कि, 3 गते आज 15 गते
हजुर हजुर। भनेपछि अब यो राजतन्त्र र यो गणतन्त्रको विषयमा कुरा गर्ने हो भने तपाईँलाई त्यो पहिलाको नियम पनि पुरै ठिक लागेन थियो, लाग्दैन थियो तपाईँलाई, र अहिलेको पनि पुरै ठिक लाग्दैन भन्ने त कुरा हो नि होइन र?
छैन।
तपाईँको विचार त्यो हो नि होइन त? अब पहिला जे थियो त्यो राम्रो थिएन, सबै सबै राम्रो थिएन, अहिले जे छ त्यो पनि सबै राम्रो छैन भन्ने कुरा हो, त्यही त हो।
पहिले हाम्रो यो वीरेन्द्र सरकार हुँदाखेरि म यहाँ आएको त्यतिखेर 48-49 सालमा आएको होला
ए ए ए 48
होइन। त्यतिखेर आउँदाखेरि मदन भण्डारी मर्यो भनेर म दाखढुङ्गा नै गएँ होइन।
हुनु ए ए ए
म यहाँ भगवत थानमा बस्थेँ, त्यतिखेर म कारखाना थिएँ, कारखाना चलाएको थिएँ, त्यतिखेर पनि गएको थिएँ।
ए ए ए हजुर। मदन भण्डारी ख्यालको बितेको विषयमा के थाहा छ हजुरलाई? त्यो
मलाई त्यति त्यही त मैले अस्ति मलाई यो साथी साथीमा कतिखेर ऊ भएको भनेर घटना भयो भनेर भन्दाखेरि मैले सर्च गरेर हेरेँ, 48-49 सालमा होइन।
अँ अँ हो हो
मैले त्यो 49 सालमा 48 सालमा जस्तो लाग्यो।
हजुर, त्यो त भएको हो, तर कसरी भयो, आफ्नै ड्राइभर चाहिँ बाँचेको भन्ने इतिहासहरू पनि छ, त्यसको विषयमा थोरै थोरै बहुत थाहा होला नि।
त्यतिखेर त हामी बच्चै, त्यतिखेर बच्चै मलाई त त्यति साह्रो थाहा छैन। हामी हेर्न चाहिँ गएको थियौँ क्या दाखढुङ्गा, हामी गएको थियो।
ए
तर कताबाट
के छ त अनि मदन भण्डारीको हत्या गरिएको हो, आफै मरेको होइन होला?
हत्या गरेर मारे
आफै मरेर गाडीबाट फाल्ने कुरो भएन,
भएन होइन, हत्या गरेको हो नि।
हत्या गरेर हुनसक्छ, तर होला नि त केही न केही त। हत्या गऱ्यो भने त के लागि ठेल्नु पऱ्यो होइन,
तर अहिले हेर्ने भने चाहिँ त्यो जुन मदन भण्डारी चढेको गाडीको ड्राइभर चाहिँ त्यही पोखरीमै खसे तापनि, नदीमा खसे तापनि बाँचेको होइन, बाँचेको भनेर चाहिँ अहिले भनिरहेछ नि त होइन, बाँचेको।
बाँचेको त्यही त।
त्यसपछि त्यति मात्रै होइन, त्यो कपडै उसको चाहिँ एकदमै पानीमा नडुब्ने खालको कपडा होइन भनेर पनि अहिले त्यो रिसर्च गर्दाखेरि त्यस्तो कुरा निस्केको छ नि त।
अँ खै यसमा मैले यो पनि सुनेको थिएँ, यसमा पनि फेरि खोजी हुँदैछ भनेर सुनेको थिएँ। सुन्न त मैले
होइन, यो त खोज्नै पर्ने कार्य हो नि त होइन।
खोज्नै पर्ने हो होइन।
जस्तै वीरेन्द्र राजा दरबार हत्याकाण्डको विषयमा
राजामा मरेको छ, गाडी लगेर कहाँ सुरुङ मुनि हालेछ, हो कि होइन?
त्यो भयो, त्यस्तै गरी मदन भण्डारीको विषयमा भयो, यो निर्मला पन्त बलात्कारीको विषयमा भयो होइन।
अनि हुनु पर्ने यिनीहरूले। अँ
यो मुद्दा त बारेकाल उठाइरहनु पर्ने मुद्दा हो यो, होइन, मलाई त त्यस्तो लाग्छ है।
त्यो निस्किरहनु पर्ने हो। खोइ मलाई पनि त्यस्तो लाग्छ। त्यो निकालेर सुरु गरेर अन्त्य गरेर राम्रो होइन।
त्यो हो, त्यस्तो लाग्छ।
कुनै पनि घटना सुरु गर्छन्, अन्त्य गर्दैन,
सुरु गर्ने तर राज्यले दमन गर्ने होला, शोषण गर्ने होला नि त फेरि होइन, किन बोल्छ त्यो विषयमा होइन भनेर किन्ने, बेची माग्ने त्यस्तै त हो नि होइन, त्यस्तो हो।
त्यही त हो नि। अँ त्यही हो। यो मदन भण्डारीको बारेमा नि निकाल्छु, यो उ गर्छु भनेको थियो। राजाको अहिले के नाति कि पनाति आउँछु भनेको छ अहिले, कुन चाहिँ के होइन।
अनि यो राजावादीहरूले राजा फर्काउने हो कि के फर्काउने जस्तो लाग्छ हजुरलाई?
खोइ मलाई त फर्कायो भने त्यही, नफर्कायो भने त्यस्तै जस्तो लाग्छ।
फर्कायो भने चाहिँ राम्रै विकास हुने हो कि अब उयो हुने हो कि के छ?
खै स्वतन्त्र भन्दा त्यस्तै थियो, गणतन्त्र आउँदा नि यस्तै छ, अहिले राजावादी आउँदा नि त्यस्तै हो त होला नि, होइन र?
तपाईँलाई चाहिँ राजा चाहिने हो कि गणतन्त्र चाहिने
राजा हुँदा नि के भएको थियो? भएको थियो केही? मलाई त केही पनि भएको छैन जस्तो लाग्छ।
हो? खास तपाईँले रोज्नु पर्यो भने चाहिँ अब राजा चाहिने कि तपाईँलाई राजै चाहिने हो कि अब होइन? म त अहिले जे छ यही गणतन्त्र होइन, ठिक छ।
राजा भयो भने त्यही हो, गणतन्त्र भए पनि त्यही हो। हाम्रो पहिले राजा हुनुहुन्थ्यो, के भएको थियो र?
नहुँदा पनि के भएको छ र?
के भएको छ र? हामीले खानु परेछ यति, काम गर्नुपर्छ त्यत्तिकै।
ए कतिले त भन्छ राजा फर्केपछि त देशमा त एकदमै भयङ्कर विकास हुन्छ होइन, पहिला जे जे नभएको कुराहरू विकास हुन्छ, जे जे जुन कुराहरू चाहिँ भएको थियो त्यो कुराहरूको चाहिँ उजागर हुन्छ भनेर चाहिँ भन्ने गर्छ, त्यस्तै हुने हो कि?
त्यो कुरो चाहिँ मलाई चाहिँ नगरे पनि हुन्छ। हेर्नु, नेपाली बेरोजगारी कति छन् होइन, सबैलाई रोजगार दिँदैनन्। राजा फर्के पनि जे फर्के पनि मलाई चाहिँ त्यसमा चाहिँ म चाहिँ सहमत।
सहमत।
मलाई चाहिँ अहिलेसम्म यिनीहरूले बेरोजगारी दिँदैन भन्ने आश छैन होइन। यिनीहरूले राजावादी आएर यो काठमाडौँमा केही गर्छ भने मलाई चाहिँ।
खासै कि त्यस्तो।